2064 सालदेखि रूपन्देहीमा लगातार जित निकाल्दै आएका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल फागुन 21 गतेको निर्वाचनको प्रतिस्पर्धामा विभिन्न पार्टीका युवा अधिवक्ता, चिकित्सक र सफल उद्योगीहरूबाट विभिन्न क्षेत्रमा दखल राख्ने युवा उम्मेद्वारलाई अन्य पार्टीले खडा गरेपछि पौडेलमाथि चुनौती थपिएको हो। युवा अधिवक्ता, चिकित्सकदेखि सफल उद्योगी समेत मैदानमा रहेकाले रुपन्देही २ मा चारपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा पाल्पा क्षेत्र नम्बर 2 जाने तयारी गरेका पूर्व अर्थमन्त्री पौडेलले पाल्पा जाँदा पार्टीभित्रको असन्तुष्टि र रूपन्देहीमा बलिया उम्मेद्वार देखेनन्। अन्ततः पुरानै किल्लामा फर्किएर उम्मेदवारी दर्ता गरेका एमाले कार्यकर्ताहरू बताउँछन्। 2056 सालमा तत्कालीन रूपन्देही क्षेत्र नम्बर 3बाट उम्मेद्वार बनेका पौडेललाई त्यसबेला नेपाली काङ्ग्रेसका नेता सूर्यप्रसाद प्रधानले पराजित गरेका थिए। त्यसपछि 2064 साल यता भने हरेक निर्वाचनमा उनले विजयको स्वाद चाखिरहेका छन्।
मैले त त्यो प्रतिस्पर्धी त्यस्तो कुनै उल्लेखनीय रूपमा त्यस्तो कुनै यस्तै हुन्छ भनेर मैले चाहिँ अहिले फोरकास्ट गर्नु वाञ्छनीय हुँदैन जस्तो मलाई लाग्छ। त्यस्तो निकटको प्रतिस्पर्धा हुने मैले देख्दिनँ, तर दलहरू निर्वाचनमा सहभागी भएपछि अब मतको अन्तर जतिसुकै भए पनि प्रतिस्पर्धी भन्ने चलन छ, त्यस हिसाबको प्रतिस्पर्धा त होला, तर परिणामका हिसाबले नेकपा एमालेको अग्रतालाई चुनौती दिने तहको प्रतिस्पर्धा यहाँ हुन्छ भन्ने मलाई लाग्दैन।
2079 सालको निर्वाचनमै रासोपाका गणेश पौडेलसँग कडा प्रतिस्पर्धा भएको थियो। त्यसैले पनि पौडेल यो क्षेत्रमा सशंकित बनेका हुन्। रासोपाका गणेशले 25,781 मत पाएका थिए भने विष्णु पौडेलले 27,147 मत प्राप्त गरेका थिए। लगातार जित्दै आएको क्षेत्रमा करिब 1200 मत मात्रै अन्तर पर्नु विष्णुका लागि निराशाजनक थियो। पौडेललाई अहिले चुनौती दिन रासोपाले सुलभ खरेललाई मैदानमा उतारेको छ। खरेल कानुन जानेकार र युवा उम्मेद्वार हुन्। रासोपाले यहाँ इन्जिनियर आशिष सुवेदीलाई भन्दा विदेशमा समेत कानुन अध्ययन गरेका प्रष्ट वक्ता भएकोले खरेललाई मैदानमा पठाएको छ। यसअघि 2079मै रासोपाका उम्मेद्वारले पौडेललाई झन्डै हराएको स्मरण गर्दै अहिले झनै क्षमतावान नेता आएकोले जित्नेमा ढुक्क रहेको दावी गरिरहेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि युवा उम्मेद्वार विश्वदेव पाण्डेलाई मैदानमा उतारेको छ। जनयुद्धकालदेखि माओवादीमा सक्रिय 39 वर्षीय पाण्डे हाल नेकपा केन्द्रीय सदस्य, पार्टीको प्रसार विभाग सदस्य र सामाजिक सञ्जाल विभाग प्रमुखका रूपमा छन्। रूपन्देहीको सैना मैना निवासी पाण्डेलाई युवा पुस्ताको सम्भावनायुक्त नेता मानिन्छ। विश्वदेवका बुबा तत्कालीन माओवादी नेता स्वर्गीय भक्ति पाण्डे 2064को निर्वाचनमा विष्णुसँग थोरै मतले पराजित भएका थिए। त्यतिबेला विष्णु पहिलो, भक्ति दोस्रो र नेपाली काङ्ग्रेसका सूर्यप्रसाद प्रधान तेस्रो भएका थिए। अहिले विश्वदीपलाई बुबाको लेगेसी र केही नेताहरूको साथ छ। आसन्न निर्वाचनका लागि एमाले उपाध्यक्ष पौडेल, काङ्ग्रेसबाट चुन्नु पौडेल, नेकपाका पाण्डे र रासोपाका खरेल मुख्य प्रतिस्पर्धी हुन्। लगातार जितेका विष्णुलाई अहिले काङ्ग्रेसबाट उम्मेद्वार बनेका सफल उद्योगी चुन्नुसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ। काङ्ग्रेसले अहिले नयाँ अनुहारका रूपमा चुन्नुलाई मैदानमा उतारेको छ। बुटौलमा सफल उद्योगीका रूपमा नाम कमाएका चुन्नु निर्वाचनको मैदानमा पुगेपछि पार्टीको मतसँगै बुटौलको बजारको मत पनि काङ्ग्रेसको पक्षमा आउने आकलन एक पक्षको छ।
हाल्ने त आधार त तपाईँको अहिले यति गरौँ। अब जित्ने आधार भन्ने त के हो र? अब जनताको हो, इच्छा हो, आकाङ्क्षा हो। अब सधैँभरि एउटै चाहिँ हुँदाखेरि अर्को चेन्ज गर्न पनि खोजेको हुन्छ जनताहरूले। त्यसो गर्दाखेरि नयाँ स्वाद लिन पनि खोजेको हुन्छ र धेरै हस्, धन्यवाद।
यो क्षेत्रमा अर्का युवा उम्मेद्वार डाक्टर निकोलस भुसाल पनि प्रतिस्पर्धामा छन्। चिकित्साशास्त्र अध्ययन गरेका भुसालले पछिल्लो समय सामाजिक सञ्जालमा अभियन्ताका रूपमा परिचय बनाएका छन्। यसअघिको निर्वाचनमा पनि उनले यहाँ उम्मेदवारी दिएका थिए। यद्यपि उनको उम्मेदवारी खारेज भएको थियो। नेपाल जनसेवा पार्टीबाट उम्मेद्वार बनेका निकोलस अहिले सबै तरिकाबाट परिपक्व भएर मैदानमा आएको दावी गर्छन्। यता विष्णुले आफूले रूपन्देहीको विकासका लागि महत्त्वपूर्ण योगदान गरेको र अझै यहाँको विकास गर्ने आफ्नो आवश्यकता रहेको बताएका छन्। उनले रूपन्देही छाडेर अन्यन्त्र जाने मनसाय नभएको उल्लेख गर्दै हिजो सुरु भएका विकासका आयोजना पूरा गर्न र अझै थप विकासका लागि आफू निरन्तर खटिरहने बताउँछन्। 2070 सालमा यस क्षेत्रबाट तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पराजित गरेर पौडेलले आफ्नो उचाइ बढाएका थिए।
अब त्यो सँगसँगै अब हाम्रो ध्यान कहाँनिर जान जरुरी छ भने गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, रोजगारी र प्रति व्यक्ति आम्दानी, हरेकको राम्रो आम्दानी र एउटा चाहिँ समृद्ध जीवन, सुखी जीवन। यसका निमित्त व्यक्ति व्यक्तिको आम्दानी बढोस्, व्यक्ति व्यक्तिको जीवन सुखमय बनोस्, व्यक्ति व्यक्तिले रोजगारी प्राप्त गरून्, व्यक्ति व्यक्तिले गुणस्तरीय शिक्षा र स्वास्थ्य प्राप्त गरून्, यसतर्फ हामीले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ।
अहिले काङ्ग्रेसका चुन्नु, रासोपाका अधिवक्ता खरेल, नेकपाका युवा नेता विश्वदेव र यस्तै अभियन्ता समेत रहेका डाक्टर निकोलोससँगको प्रतिस्पर्धामा विष्णुले बाजी मार्छन् या हार्छन्, यसले उनको थप राजनैतिक उचाइ बढ्ने वा घट्ने निर्भर हुन्छ। रुपन्देही २ मा बुटौल उपमहानगरपालिका 1 देखि 13 नम्बर वडासम्मका वडा, तिलोत्तमा नगरपालिकाका 1 देखि 6 सम्मका वडा र सैनामैना नगरपालिकाका 1 देखि 4 सम्मका वडा पर्छन्। यहाँ 1,35,050 मतदाता रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि बुटौलबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।